वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यो दृश्य लमही नगरपालिका 8 अर्नुवाको हो। लमही बजारदेखि 1 किलोमिटर पूर्वमा अर्नुवा पर्दछ। यो बस्तीमा जग्गा लगभग 40 बिघा रहेको छ। अर्नुवाको पूर्व दक्षिण सिमानामा बगैसोता पर्दछ, पश्चिम सिमानामा अर्नुवा खोला पर्दछ भने उत्तर सिमानामा वन पर्दछ। यस ठाउँमा घरधुरी संख्या 650 रहेका छन्। यहाँका स्थानीयको भनाइ अनुसार विक्रम सम्वत 1990 देखि नै मानिसहरू यहाँ बस्दै आएका छन्। अर्नुवामा विशेष गरी कुमाल र अन्य जातिहरू बसोबास गर्दै आएको पाइन्छ।
स्वर्गद्वारी गुठीले दिएको विभिन्न समस्या, त्यसैगरी विभिन्नको आफूप्रतिको सहयोग र आफ्ना मागहरू दर्शाउँदै अर्नवावासी स्थानीय यसरी।
मेहरबन्दीले गर्दाखेरि स्वर्गद्वारले कब्जा गर्ने भनेर आँट्छ, तर यो खास गरी चाहिँ सरकारले चाहिँ छोडिदिएको जग्गा हो। पहिले हालवादी भएको जग्गा महेन्द्र सरकारले हामीलाई चाहिँ नापी आएपछि हाम्रो जग्गा छुट्टिएको हो र हाम्रो नाउँमा चाहिँ दर्ता पनि भयो। दुई दुई बाजी तिन तिन बाजी चाहिँ आएर सरकारले पठायो, तर चाहिँ अहिले बौद्धलाई आएबाट हाम्रो चाहिँ काम बनेको छैन। उसमा चाहिँ गुठी अथवा चाहिँ सरकार मिलेर चाहिँ यसको निर्णय गर्न सक्छ नि, त्यो सरकारले भर्खरै हुन्छ। भनेपछि यो तानातान गरेर गरिबलाई चाहिँ सताउने देख्नु अर्को छैन। अहिले त्यो मन्त्रीहरू आएर यहाँ चाहिँ आइकन महाराजहरूसित बसेर छलफल गर्ने भनेपछि यो पुरा चाहिँ जनताले नमान्ने कुरा छैन, सबैले मान्छ।
यो पुर्खौँदेखिको हो। हामीले अब त्यसरी यो गुठी जग्गा हामीले त्यसरी अब उसले जोगीले जे भन्यो त्यही कुरा हामी लाग्दैनौँ र राम्ररी सम्झौता रूपले अब उसले के भन्छ चाहिँ अब हामीले कुदपोत तिर्न पनि तयार छौँ। अब त्यो जोगीले चाहिँ हामीलाई चाहिँ अब कुदपोत हाम्रो बुझिदिनु पर्यो र हामी यो स्वतन्त्र रूपले यो चाहिँ जग्गामा हामी बस्न पाउनु पर्यो।
तनाव समस्या भन्नाले एक त लमही नगरपालिकाबाट विद्युत र खानेपानीको सिफारिस रोका गरिदिएको थियो, त्यो समस्या भयो। भएका जनताहरूलाई पनि उठाउने भन्ने मुद्दा दिने त्यस्तो दबाबहरू आइरहन्छ। कुनै धनी मान्छे गुठी र ऐलानमा आएर बस्दैन, एउटा गरिब निमुखा थोरै पैसा भएको मान्छे आएर त्यसरी बसोबास गरिरहेछ र पैसा भएको मान्छे यसरी सस्तोमा गुठीमा ऐलानीमा आएर बसोबास गर्दैन। उसले अब कुद बुझेर हुन्छ कि अथवा कसरी व्यवस्थित गर्न सक्छ, बसेको मान्छेलाई बस्न दियोस्, त्यही नै हाम्रो चाहना हो।
म यहाँ 49 सालदेखि बसोबास गर्दै आएको। कुरा नमिलेकै चाहिँ आश्रमका चाहिँ पदाधिकारीहरू कर्मचारीहरूबाट चाहिँ त्यहाँको समितिबाट नमिलेको कुरा हो। अब पहिले चाहिँ तिनवटा जिल्लाका चाहिँ सिडिओहरू अध्यक्ष हुन्छन्, तिनीहरूको रोबरमा जो जो जहाँ जहाँ बसेका छ तिनीसँग चाहिँ बैठकी लिने अथवा चाहिँ कुद लिने र चाहिँ रसिद दिने भन्ने कुरोकानी भएको थियो। त्यो कुरो चाहिँ उनीहरूले चाहिँ पछि आएर एउटा काजी भन्ने हुनुहुन्थ्यो, त्यहाँ काजीले चाहिँ काठमाडौँमा बसेर ए अर्नुवाको चाहिँ कुद नबुझ्नु भनेर आदेश गर्नुभएछ र उहाँका कर्मचारीहरूले अब चाहिँ यहाँ कुद बुझेनन्। त्यो कुद नबुझ्नाले गर्दाखेरि चाहिँ आश्रम चाहिँ यसै रहिराखेको छ, कुनै चाहिँ यसमा पहल त्यो समितिले केही गरेको छैन। र हामीहरूले बारम्बार अब जहाँ जहाँ सम्बन्धित निकायहरूमा चाहिँ डेलिगेसन जाने, कुनै पनि पार्टीसँग हामी चाहिँ सम्बन्ध नराखेको होइन, सबै पार्टीसँग हामी चाहिँ सम्बन्ध राखेका छौँ र उहाँहरूसँग परामर्श गरेका छौँ, उहाँहरूसँग हामीहरू चाहिँ राय बुझ्ने काम गरिरहेका छौँ, उहाँहरूले दिएको सल्लाह अनुसार हामी चलेकै छौँ। र चाहिँ सम्बन्धित निकायले पनि भनेको चाहिँ हो कि तपाईँहरू चाहिँ निश्चिन्तमा बस्नुहोस्, तर चाहिँ स्वर्गद्वारी आश्रम पनि चल्नुपर्छ, तपाईँहरू पनि शान्तसँग बस्न पाउनुपर्छ भनेर चाहिँ सम्बन्धित निकायले पनि भनेको हो। अब सबै दलहरूलाई हामीले चाहिँ यही मन्दिरको परिसरमा ल्याएर हामीहरूले चाहिँ सहमतिमा प्रयास गरेका छौँ।
त्यति बेला गुठीले पनि अब जग्गाको आफ्नो रेखदेख गर्न नसकेर हो या यहाँका पुराना मोहीहरूले मोही तिर्न नसकेर हो, कसरी हो उहाँहरूले आफ्नो मोही पाएको चाहिँ हकलाई चाहिँ उहाँहरूले फेरि बिक्री वितरण गर्ने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरी गरी अहिले चाहिँ समस्या अब धेरै गुठीमा चाहिँ मान्छेहरू धेरै प्रवेश गरिरहनु भएको छ, घर बनाउनु भएको छ। तर गुठीको जग्गा उहाँहरूले हडप्ने किसिमले पनि बस्नुभएको होइन, प्लस कुनै राजनीतिक दलहरूको चाहिँ प्रेसमा या चाहिँ उसबाट पनि उहाँहरू बस्नुभएको होइन। उहाँहरू अब आफ्नो स्वइच्छाले बस्नुभएको त्यतिसम्म अब 20, 22, 25 अहिले धेरै वर्ष भइसक्यो। गुठीले पनि कसै यहाँ चाहिँ घर नबनाउनुहोस्, तपाईँहरूले यहाँ घर नबनाउनुहोस्, पछि तपाईँहरूलाई धोका होला केही होला भन्ने कुरा पनि उहाँहरूले चाहिँ अहिलेसम्म भनेको खै हामीले चाहिँ सुनेका पनि छैनौँ। यहाँ जति हामी स्वर्गद्वारी आश्रममा बसेका छौँ हामीहरू फोकटिया बस्न भनेर हामीले चाहेका छैनौँ। सबै यहाँ बस्ने दाजुभाइहरूले दिदीबहिनीहरूले भन्नुहुन्छ स्वर्गद्वारी आश्रमलाई हामीले दिनुपर्छ, कुदले कुद दिन तयार छौँ। अब त्यस्तै हिसाबले अब कसरी हुन्छ जग्गा चाहिँ उपलब्ध गराउन चाहनुहुन्छ भने अब नियम बमोजिम कति दाम लाग्छ त्यो पनि हामी दिनलाई चाहिँ तयारी नै छौँ। प्लस अब यहाँ विभिन्न किसिमका जग्गाहरू छन्, जस्तै वनका जग्गामा पनि यहाँ बसोबास गरेर बस्नु भएको छ, गुठीको बारेमा गुठीको जग्गामा पनि बस्नु भएको छ, ऐलानी यहाँ 8 नम्बरका ऐलानी पनि छन्, यहाँ तपाईँको 9 नम्बरका ऐलानी पनि छन्। यस्तै प्रकारका यहाँ जग्गाहरू धेरै किसिमका जग्गाहरू छन्। यो जग्गालाई कसरी अब बसेका जनताहरूलाई यथास्थानमा बस्न दिने गरी अब उहाँहरूलाई चाहिँ अब कसरी व्यवस्था गर्नुपर्ने हो, यो सबै राजनीतिक दलले पनि अब हेर्नुपर्छ होला, या चाहिँ नेपाल सरकारले पनि केही अब यसको कानुन बनाएर हुन्छ या के गरेर हुन्छ समाधान गर्नेतर्फ गएमा चाहिँ सबैलाई अब सरकारलाई पनि फाइदा हुने र यहाँ बसोबास गर्नेलाई पनि हित हुने जस्तो मलाई लाग्छ।
हामीलाई त बसोबास गरेको उहिलेदेखि बसेको त हामीलाई जग्गा चाहियो नि। मैसम्म भएको जग्गा हो, 3 पुस्तासम्म खाएको जग्गा आजसम्म हामीलाई के कुनै व्यवस्था नगरिकन त्यसै छुटाउनु त मिलेन। पहिलादेखिको त हामीले अघि 3 रुपियाँ बिघा पोत तिर्थ्यौँ। 3 रुपियाँ बिघादेखि 10 रुपियाँ भयो, 10 रुपियाँ भएपछि पछि चाहिँ जो सर्वेनामी भएपछि हामीलाई कति 44 रुपियाँ बिघा पोत भयो। त्यो पनि छुटाएर हामीलाई कुद लगाइदिए। हात्तीको बोझ घोडालाई बोकाएर हामीलाई चाहिँ अत्याचार गरे जोगीहरूले। हो, त्यो हुनाले हामीले त्यो तिरो हामीले तिरिरहन्थ्यौँ। मसँग चाहिँ 44 सालको समेत रसिद छ र हामीलाई जो यथावत पहिला हामीले दिन्थ्यौँ, बुझाउँथ्यौँ, त्यो यथावतै कायम गरी हामीलाई चाहिँ त्यो जग्गा मिलोस्।
धेरै वर्ष भइसक्यो हामी यहाँ बसेको। अब अहिले 81 हामीलाई गुठी संस्थाले अब उठाउने व्यवस्था गर्यो भनेपछि त हामी अर्नवासीहरू धेरै नराम्रो चपेटामा पर्नेछौँ। यसको लागि माथिबाट पनि केही सल्लाह सुझाव दिएर हाम्रो यो समस्या समाधान गरिदिए राम्रो हुन्थ्यो। पहिला त धेरै समस्या पर्यो। हाम्रो नजिकैको यो विमलावती कलवार भन्ने महिलाको घरमा फोटो खिचेर लगेर उहाँलाई एकलौटी मुद्दा पनि चलाइयो। उहाँहरूको 10-12 हजार पैसा नगद पनि खर्च भयो। त्यसरी हामीलाई बेला बेलामा समस्या त भइराखेको छ।
यत्तिकै यो समस्या यो नगरको पनि छ, नगरपालिकाले निर्माण भएको छ, यो जिल्लाको लागि पनि यो समस्या बनेको छ। नगरपालिकामा 6-7 थरी भूमिहरू छन्। यो स्वर्गद्वारी गुठी मात्र नभएर रत्ननाथ गुठीको जग्गा पनि यहीँ छ, बनगाउँ उच्च माविको जग्गा पनि यहीँ छ, दिपेन्द्र प्रहरी बोर्डिङ स्कुलको जग्गा पनि यहीँ छ, 8 नम्बर ऐलानी पनि यहीँ छ, 9 नम्बर जङ्गलातको जग्गा पनि यहीँ छ। त्यसकारण यो लमही समस्त नगरपालिका नै अहिले समस्यामा उल्झिएको छ। यो अर्नवावासीलाई जति समस्या छ उत्तिकै समस्या सरकारको लागि पनि समस्या बनेको छ, दाङको लागि समस्या बनेको छ, नगरपालिकाको लागि पनि समस्या बनेको छ। जहाँ समस्या हुन्छ त्यहाँ चाहिँ निश्चय पनि गाह्रो हुन्छ। तर यहाँ कोही अतिक्रमण गर्ने सोचले यहाँ आएका होइनन्। विभिन्न समस्याले गर्दा बसाई सराई नगरपालिका को उसले गर्दाखेरि यहाँ बसोबास भएको हो। त्यसकारण समस्या जहाँ हुन्छ र सबैको यो आम समस्या छ, यसको लागि हामी त एकजुट छौँ। अर्नवावासी लमही नगरपालिकाका हामी एकजुट छौँ। समाधानको उपायहरू छन्, समाधानको लागि वार्ताहरू गर्नुपर्छ, छलफल गर्नुपर्छ र एउटा निकास चाहिँ दिनैपर्छ। अवश्य रूपमा एउटा निकासको खाँचो छ र समाधान पनि छ, निस्किन्छ। तर समस्या मात्रै बढाएर यसलाई उ गर्ने भन्दा ठुलो यसले चाहिँ नराम्रो रूप लिन सक्छ। त्यस कारण यसलाई चाहिँ सकारात्मक रूपमा सोचेर यस नगरवासीहरूको सबैको हित होस् र गुठीको पनि चाहिँ हित होस्। गुठीलाई पनि कसैले यहाँ चाहिँ ठग्ने, गुठीलाई अन्याय गर्ने, शोषण गर्ने तर्फमा पक्षमा कोही पनि छैन। गुठीको जुन हिस्सा हो, गुठीको जुन अंश हो, गुठीको जुन भाग हो, त्यो मोहीहरूले पनि दिन्छन्, यहाँका बसोबासीहरू बासिन्दाहरूले पनि दिन तयार छन्। त्यसको लागि सकारात्मक रूपमा सोच्न र पहल गर्न बडा आवश्यक छ।